ओइ घोप्टे, ओ घोप्टे, भुटी ट्याउले सगर थाम्ने जस्तो के खुट्टा माथि ठडाएर बसिरहेको?
त मेरो साथी होस् कि दुश्मन होस्, एकछिन त मलाई ध्यान गर्न दे।
हो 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 हो, दुश्मन
ए, त्यो मेरो टोपी हो, त्यो मेरो टोपी ल्या त।
तैँले ध्यान गरेर के के नै लछारबाट लाइस। ओइ घोप्टे, तैँले घर भेटवाला देखिस्?
देखाएको छैन, तर एकछिन पख, म ध्यान गरेर ट्यान ट्यान डिस गरेर देख्न सक्छु। हेर्दै जा।
एउटा मुढा सामान नसक्ने तपस्या गर्ने। यो त फेरि सुरुको, यसलाई के गरौँ?
ओइ, तैँले के गरे? तुच्छ कर्म।
तेरो अहिले यो ध्यान स्यान म बागमा तिमी लर सेलाउँछु अनि थाहा पाउलास्।
ल भन बालक, तेरो समस्या के हो?
केही होइन, म 3-4 दिनदेखि विचार गरिरहेको छु, बिहान घरबेटी भए घरमै हुँदैनन्, कहाँ गायब हुन्छन् ती बुढा भन त?
बुढो भए निन्द्राले चाँडो छोड्दो हो, गएर नि बिहान बिहानै मर्निङ वाक।
जान्छन् बुढो मर्निङ वाक गर्न, अहिलेसम्म छिटो हिँडेर देखाएको छैन मैले मर्निङ वाक।
त्यसो भए सत्य तथ्य पत्ता लगाउनलाई मैले ध्यान दृष्टिले हेर्नु पर्यो।
नाइ के भयो के अब?
ओ
जबरजस्ती नगर्नु, बिहान बिहान मलाई मनै लाग्दैन।
लाटी अब झन् पछि पछि हुँदै गएपछि बिहान बिहान बानी लगाउनु पर्छ कि नयाँ नेपालमा। खाउ खाउ, यो खानु, ल ल स्याउ खाउ ल। हेर लिली गइसकेपछि एक्लै भएर तिमी न्यासिरहेर कस्तो दुब्लाउँदै गर्छ के। खाउ ल, खाउ खाउ खाउ, क्वाम्म खाउ क्वाम्म।
के हो यो स्याउमा त अबिर सबीर पो लागेछ, कहाँबाट ल्याएको?
यो बिहान बिहान मन्दिरमा गएर पूजा गरेर ल्याएको प्रसाद हो कि। खाउ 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 खाउ।
ए अहिले मन्दिर गएर आउनुभएको? अनि भगवान्सँग के माग्नु भयो त?
माग्न त अब तिमीलाई नै माग्यो नि नेसी, तर के गर्नु, तिमीलाई मनको कुरा फ्याट्ट भन्ने आँटै आइरहेको छैन। मागेको कुरा पुरा नभइकन फ्याट्ट भन्नु नरे कि नयाँ नेपालमा।
होइन, यो बुढोले त आर्यघाट जाने बेला नेसीसित चक्कर पो चलाइरहेको छ नि त।
त्यही त म भन्दैछु, त्यो भगवानको जप गर्ने बेला बुढो के लभ गरिरह्यो होला?
फेरि त्यो नेसी के भयो कि त्यस्तो बुढोसित
म पनि त्यही भन्दैछु क्या। यस्तो ह्यान्डसम ह्यान्डसम हुँदा हुँदै के बुढोलाई आँखा लगाइरहेको है?
यस्तो ह्यान्डसम, तँ ह्यान्डसम। अहिले ऐनामा अनुहार हेरेको छस् आफ्नो?
बिहान बिहान सधैँ हेर्छु।
पशुपतिको जङ्गलबाट चाहिँ भागेर आएको जस्तो छ, ह्यान्डसम।
ल यो सुन्तला पनि सबै क्वाम्म खाने है। तिमी दुब्लाउँदै गयो क्या, खानपिनमा अलिकति ध्यान दिनु पऱ्यो क्या। मलाई त रिस उठ्छ कि तिमीलाई देखेर। ल ल ल ल, म खान्छु ल, तिमीले खाऊ ल ल ल, म आँखा तिमीलाई खान्छु है, मलाई त लाज लाग्छ कि है।
खानु न त।
ल कस्तो मजाले मायाले राखिदिएको है। तिमी पनि खाऊ खाऊ।
ओइ, यो बुढोले फलफुल कहाँबाट ल्यायो बिहान बिहानै? बिहान त फलफुल पसल खुलेकै हुँदैन।
मैले बुझेँ।
ल बिस्तारै बोल्न, बिस्तारै, तँलाई गधा चिच्याएर चिच्याउनु पर्छ।
यता आइज त, बुढाले छ नि राति नै फलफुल किनेर नेसीको कोठामा नि परदेशी भएर रातभरि बास बसेको हुनुपर्छ। बुझिस्?
यो बुढाले पनि फलफुल कहाँबाट ल्याउँछ होला? एउटा सुन्तला, एउटा स्याउ, एउटा केरा हुन्छ, मागेर ल्याउँछन् कि के हो?
पनि छैन रहेछ नयाँ नेपालमा।
अनि घोप्टे बोलेको सुनेको थिएँ त।
तिमीले पनि सुनेको थियौ र?
बित्तिकै रिस उठेर आउँछ भने
तँ चिन्ता नगर्न घोप्टे, यो शिव शर्मा जस्तो पात्या बुढालाई मैले ठिक पार्छु। तँ यहाँ बसेर वाच गरेर राख, बुझिस्?
ओए भन्न त नहुन्थ्यो, दिएन त।
दे के दिने तँलाई? पैसा? पैसा भन्यो भने छैन मसित फेरि।
ल हेर बौला, भर्खर तैँले वाच गर भनेको होइन?
अँ अनि के भयो त?
अब वाच गर भनेपछि त्यो वाच मेरो मतलब घडी, त्यो मलाई दे नि त।
तँलाई खाना काल एउटा काम ढङ्गसितले गर्न सक्दैन। वाच भने घडी होइन, मैले घर बेटी बेला हेर भने एउटा काम राम्रोसित गर्न सक्दैन। यसलाई
के हो के हो, हाँडी चाहिँ भन्छ वाच भनेको घरबेटी बाला हेर भन्छ। फेरि म जेलमा हुँदा त चार्ल्स शोभराजले त वाच भने घडी हो भन्थ्यो। के हो के हो, कहाँ जाला? ओए ओए ओए
ओ मिस्टर चुनीलाल लामिछाने घर यही हो?
हो, तपाईँ उहाँलाई भेट्न आउनु भएको?
तपाईँ चुनीलालको को?
म चुनलालको जेठो नाति।
नाति। नाति भने साह्रै नजाति। चुनीलाल बुढोको दुईटा छोरी, एउटा विदेशमा अर्को गाउँमा, दुईटाको बिहा भएको छैन। अनि तँ कहाँबाट आइस नाति? आकाशबाट बर्सिस?
म नाति नाति जस्तै भनेको, म त हाँडीको साथी।
चुनीलाल बुढो छ माथि?
छ माथि नै छ, बसिरहेको छ।
यही हो तरिका?
अनि अहिले चाहिँ मैले के भनेर?
नाति जस्तो भएर हजुरबा जस्तो मान्छेलाई छ छ भन्ने कि हुनुहुन्छ भन्ने?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, माथि हुनुहुन्छ।
ठिक।
तँलाई त पापै लाएर मरोस्, अर्को गाला झ्याम झ्याम हान्नु। आज मेरो राशि पनि ठिक छैन क्या हो? ए पत्रिका यहाँ कन्या राशि, मिष्टान्न भोजन मित्र मिलन, ज्योतिषे थप्पड भोजन शत्रु मिलन भनेर लेख्नु नि पत्रिका नै जा, हेर्नै पर्यो एकचोटि, तपस्या गरेर हेर्नै पर्यो।
तपाईँ त्यसरी कोठामा आइ नरहनु न, अरूले के सोध्छन्?
अरूले जेसुकै सोध्नु, तिमी चाहिँ के सोध्छौ ल भन त नयाँ नेपालमा। भन न भन कि
म के भनौँ कि
तपाईँ को? मैले त चिन्ने नयाँ नेपालमा।
चिन्नुहुन्छ चिन्नुहुन्छ, हतार किन गर्नुहुन्छ? अनि यी चाहिँ को हुन् नि? तपाईँकी छोरी?
होइन होइन, यिनी मेरो घरमा भाडामा बस्ने नेसी हुन् क्या, मङ्सिर महिनाको भाडा बुझाउन आएको। यता सुन, अर्को महिनादेखि ठ्याक्कै एक गते मलाई भाडा चाहिन्छ है नयाँ नेपालमा। ल अहिले जाऊ जाऊ,
हुन्छ, 1 गते भएन भने 2 गते दिन्छु ल।
भइहाल्छ नि। यसो गर, त्यहाँ भित्र कोठामा त्यो
राम्री रहेछ। बिहा भएको छैन क्या अरे?
तपाईँ चाहिँ को? के यहाँ कोठा छ भने सोध्न आउनु होला होइन?
होइन, म राजस्व अनुसन्धानको अधिकृत प्रकाश सुब्बा।
तपाईँ सुब्बा कि अधिकृत? घरि अधिकृत भन्नुहुन्छ घरि सुब्बा भन्नुहुन्छ, के भन्नुहोस् त नयाँ नेपालमा राम्रोसँग?
म अधिकृत, नाम चाहिँ प्रकाश सुब्बा भनेको।
ए अनुहार हेर्दा त लाग्दैन, काचा कतिले जस्तो लाग्छ कि नयाँ नेपालमा, त्यही भएर सोध्यो गाह्रो नमान्नुहोस् है नयाँ नेपालमा। है
त्यस्तै हो चुनीलालजी, यो देशमा अनुहार हेरेर पत्यार नलाग्ने धेरै छन्, कतिले त देशै चलाइरहेछ। अब तपाईँको अनुहारै हेर्दा त तपाईँको एउटै खातामा 1 करोड 60 लाख छ जस्तो पनि त लाग्दैन।
1 करोड 60 लाख तपाईँलाई कसरी थाहा भयो नयाँ नेपालमा?
सुन्नुहोस्, मलाई सबै थाहा छ। मलाई तपाईँको र तपाईँको 3 पुस्ता बारेमा थाहा छ। तपाईँले यो कमाएको सम्पत्ति कति नाजायज छ भनेर यही विषयमा म अनुसन्धान गर्न आएको, बुझ्नुभयो?
बुझेँ बुझेँ। यसो गर्नु न, तपाईँ एकैछिन बस्दै गर्नु। आया कटक्क पेट दुख्यो, म एकचोटि बाथरुम गएर आइहाल्छु है नयाँ नेपालमा बस्दै गर्नु है।
मैले यति भन्दै टोयलेट जानुपर्ने, बाथरुम जानुपर्ने भनेपछि बुढोले पक्कै गलत कामहरू गरेको हुनुपर्छ।
पख्लास, म ठिक पार्छु।
मलाई त यो मान्छे हाकिम साकिम के पनि होइन, यो मान्छे पक्कै पनि चोर फटा डाका हुनुपर्छ। तर कसरी? ए मलाई त्यो पहिला त्यो शम्भु र हाँडीले जसरी त्यो अपहरणको नाटक गरी चिठी सिठी जो गरे त्यही जस्तै गरेर यसलाई पनि नाटक गराएर यसलाई मसँग लुट्न पठाएको हुनुपर्छ। तर शम्भु छैन यहाँ। हाँडी हाँडी, ए हाँडी हाँडी,
के भयो, किन कराउनु भएको घरबेटी बा?
तेरिका मैले तिमीलाई कतिचोटि सम्झाउनु, मलाई घरबेटी भए भन्ने नालो भनेको मलाई त यहाँ कस्तो टेन्सन भइरहेछ।
सरी सरी ल।
ल ल भइगयो भइगयो, तिमी भित्र गएर बस है, म एकैछिनमा आइहाल्छु, ढोका लाएर बस।
त्यो अघिको केटा गुन्डा सुन्डा केही हुनुपर्छ, त्यो चन्दा लिन आएको हुनुपर्छ। अरू कुराले त घरपेटीबाट टेन्सन हुन नपर्ने हो।